You are watching ATTV HD.
हेर्नुहोस् गुरुजी, धेरै मेहनत मैले गरेको छु पाउनको लागि।
हजुर।
अब तपाईँसँग जोइन हुने बित्तिकै कस्तो कस्तो भन्न थाल्यो होइन, गुरुजीसँग गेम खेल्ने इच्छा छ। अगर म यहाँबाट गइसकेपछि गुरुजी प्लिज यस्तो नगरिदिनु होला।
गुरुजी, मैले तपाईँलाई फलो गरेको छु, फलो ब्याक दिनुहोस् न। ल।
हुन्छ। मेरो त चेली हो, मेरो त भिक्षुनी हो चन्दनजी।
फलो ब्याक दिइहाल्नुहोस्।
उहाँ त गुरुजीले भिक्षुनीको रूपमा स्वीकार गरिसक्नु भएको छ नि त। यहाँ त कुनै उपाय नै छैन नि अब।
म कता जान्छु गुरुजी?
तपाईँले नाम जोड्नु भएको आर्जु उहै हो कि क्या? तपाईँको बोली र वचनले चाहिँ तपाईँको कुराले त त्यस्तै पो लाग्यो त मलाई त।
होइन, उहाँ त मेरो साथी हो गुरुजी, उहाँ मेरो साथी, गेम खेल्ने साथी। जस्तै आज तपाईँ जोडिनु भयो नि, अनि उस्तै उहाँ पनि जोडिनु भयो।
हजुर। एकदमै ठिक छ।
अनि गुरुजी, अहिले तपाईँ कहाँ बस्नुहुन्छ?
अहिले चाहिँ म युएसमा छु, अहिले आएको। घर चाहिँ नेपालमा चाहिँ दमक हो, दमकको झापा, झापा दमक।
ए युएसमा चाहिँ हुनुहुन्छ तपाईँ?
हजुर, अहिले युएसमा छु, 4 वर्ष भयो भनौँ न, 5 वर्ष लाग्यो यहाँ आएको म।
हजुर गुरुजी।
अलिकति झ्याल खोलेर खोलेर चाहिँ त देखाउन सक्नुहुन्छ मलाई? युएस चाहिँ हेर्ने लास्टै सोख छ, कस्तो छ युएस? फोन यस्तो गर्न सक्नुहुन्छ?
थोरै हेर्नुहुन्छ अलिकति, अब इच्छा प्रकट गर्नुभयो है, म देखाउँछु।
ल देखाइदिनु गुरुजी। हामी नेपालमा छौँ नि त, अनि हामीलाई हेर्न मन लाग्यो कि युएसमा।
गुरुजी यता दुई चारजना कमेन्टमा भन्दै हुनुहुन्छ तपाईँ झ्यापमा हुनुहुन्छ।
चुप।
गुरुजी त सधैँ झ्यापमा हुनुहुन्छ, 24 घन्टा झ्यापमा सुत्नुहुन्छ, झ्यापमै उठ्नुहुन्छ। गुरुजीलाई यस्तो नसा छ नि होइन, त्यो सारा संसारको कोही व्यक्तिहरूलाई छैन।
भगवान प्रतिको नसा छ गुरुजीलाई, धेरै भगवान प्रतिको नसा छ। त्यस्तो नभन्नु ल, उहाँ गुरुजी भनेको एकदमै।
कसरी युएसमा रहेछ है गुरुजी?
अनि
यो चाहिँ बिल्डिङको, म बसेको बिल्डिङको पछाडि हो, यहाँ पार्किङहरू गर्छन्, यो बिल्डिङ छ है।
हजुर गुरुजी,
राम्रो छ, एकदम सुन्दर ठाउँ छ, सफा ठाउँ छ है, एकदम घुम्नका लागि बस्नका लागि साह्रै राम्रो, आनन्द, स्वास्थ्यका लागि एकदम राम्रो ठाउँ छ।
हाम्रो गुरुजी जस्तै मन भएको अनि ह्यान्डसम भएको ठाउँ हुन्छ नि त्यहाँ पनि कस्तो राम्रो।
ल त आज तपाईँ र गुरुजी खेल्नुहोस्, म चाहिँ गएँ ल।
गुरुजी कति ह्यान्डसम क्या, एकचोटि हेर्नुहोस् न चन्दन, होइन?
गुरुजी त गुरुजी नै हो कि। ए ल त म गएँ ल।
किन जाने चन्दन, तपाईँ कहाँ जान लागेको?
अब तिनजनामा कसरी गेम खेल्नु त? अब खेल्नै मिल्दैन।
एकछिन हेर्नु न, मलाई गुरुजीलाई हेरिराख्न मन लाग्यो क्या। चन्दन, हजुरको घन्टी खै?
तपाईँको यस्तो बोली र बाणी सुन्दाखेरि अहो ल, साह्रै तेज छ नि हो। उता झन् हेर्नु, झन् ठुलो घन्टा छ उहाँको त।
घन्टा घन्टी।
गुरुजी हो नि फेरि।
यसरी देखाउनु त, यसरी यसरी। आमामामामा, बिँडै छैन त त्यसमा त। चन्दनजीको त बिँड बेगरको छ।
गुरुजी बेला बेलामा जोइन गर्नुपर्छ ल।
हुन्छ हुन्छ चन्दन, ल हस्।
ल यता गाइस हाम्रो 2300 2300 मेरो दाजुभाइ बहिनीहरू हुनुहुन्छ। गुरुजी चाहिँ सबैको भविष्यवाणी हेर्नुहुन्छ, कसको जिन्दगीमा अन्धकार छ भने गुरुजीले घुस लिएर चाहिँ उज्यालो चाहिँ बनाउनुहुन्छ केही दिनको लागि। ल कसैलाई अगर केही समस्या छ भने गुरुजीको लाइफमा जानुहोस्, आफ्नो जिन्दगी चाहिँ पुरै परिवर्तन चाहिँ गर्नुहोस्। अगर तपाईँको जिन्दगीमा केही सुख शान्ति छ भने गुरुजीको लाइफमा जानु भयो भने 2 दिनमा चाहिँ सबै चाहिँ अशुद्ध हुन्छ, असफल हुन्छ। गुरुजीको लाइफमा। सरी गुरुजी, ओके गुरुजी मलाई जाने चाहिँ आज्ञा दिनुहोस् गुरुजी। ल बाई गुरुजी।
तर खैनी खाना चाहिँ छोड्नुहोस् है, खैनी खाना छोड्नुहोस् नि। तपाईँलाई लाइभमा मैले खैनी खाँदै गरेको देखेको थिएँ, त्यो एउटा मेरो मसँगको भिडियोमा ध्यान गर्दै गर्दाखेरि चाहिँ त्यो ध्यान गर्ने समयमा चाहिँ यसो गरेर खैनी खाँदै हुनुहुन्थ्यो।
त्यो खैनी होइन त्यो त।
ए खैनी त्यत्तिकै त्यसो भए टिकटकका लागि गर्नुभएको रहेछ त्यसो भए है। मैले चाहिँ त्यो एउटा भिडियोमा चाहिँ त्यस्तो देखेको थिएँ। ठिक छ, साह्रै राम्रो मन शुद्ध गरेको मान्छे छन् हाम्रो चन्दन है। मन शुद्ध, एकदमै ध्यानी तपस्वी छन्, एकदमै दान धर्म कर्ममा लाग्ने है।
अनि गुरुजी चन्दनको बिहे चाहिँ कहिले होला?
शरीरको सुन्दरता भन्दा मनको सुन्दरता।
चन्दनको बिहे चाहिँ कहिले होला गुरुजी?
विवाह त अलिकति ढिलो ढिलै देख्छु है, तर प्रेम सम्बन्ध चाहिँ साह्रै राम्रो देखेको छु है उहाँको चाहिँ। मैले प्रेम सम्बन्ध एकदम भयङ्कर हुन्छ, सारा संसारले त्यो प्रेम सम्बन्धको चाहिँ हुन्छ नि राप जुन आगो उठिराखेको हुन्छ त्यसको ताप चाहिँ सबैले त्यसको ताप लिन पाउँछन्। यस्तो छ प्रेम सम्बन्ध त उच्च छ।
अनि गुरुजी के भन्छ, मेरो र आर्जुको बिहे छिट्टै होस्, मलाई चाहिँ आशीर्वाद चाहिँ दिनु पर्यो ल गुरुजी।
हजुर हुन्छ ल हस्। 5 वर्षको तपाईँले माग्नु भएको छ है। 5 वर्षसम्म प्रेम सम्बन्धमा रहेर चाहिँ है, त्यस पछाडि चाहिँ तपाईँ राधा र कृष्णको जस्तो प्रेम सम्बन्धमा रहनुहुन्छ कि हाम्रो के अरे शिव र पार्वतीको जस्तो वैवाहिक जीवनमा मनपर्छ तपाईँलाई? दुईटामा एउटा मात्र छनौट गर्न पाइन्छ।
महिनामा मेरो इच्छा के छ, म रावण र रावणको बुढी कस्तो थियो, म रावण बन्न चाहन्छु र म मेरो बुढी रावणको पत्नी कस्तो हुन्छ सेम जस्तै रावणले भन्नु उठ, उठ्नुपर्छ, बस, बस्नुपर्छ, यस्तो म चाहिँ बन्न चाहन्छु, मलाई आशीर्वाद दिनु पर्यो।
ल तपाईँलाई रावणको पनि शक्ति लागोस्, विद्या र ज्ञान पनि लागोस्, रावणको जस्तो वायु यन्त्र पनि घरमा होस् है, जसले चाहिँ एक ठाउँबाट अर्को ठाउँ लानलाई चाहिँ तपाईँलाई सहयोग गरोस् है। वायु यन्त्र भनेको उड्ने यन्त्र थियो, तपाईँलाई उड्ने यन्त्र चाँडै मिलिहालोस्, जसले चाहिँ भविष्यमा सीता हरण गर्नलाई
एउटा प्राइभेट हेलिकप्टर छिट्टै किन्नु भन्नु गुरुजी उहाँलाई, एउटा प्राइभेट हेलिकप्टर।
ल गेम पनि खेल्छु न एक गेम ल आज।
गुरुजी
प्राइभेट हेलिकप्टर। हजुर
तपाईँलाई म कस्तो लाग्यो भन्नुहोस् न एकचोटि।
तपाईँले एकचोटि म्यासेज टाइप गर्नुभएको थियो, मैले तपाईँको हेरिदिँदाखेरि चाहिँ है मैले साह्रै उच्च देखेको छु। यति धेरै ऊर्जा शक्ति शरीरमा आइराखेको छ, यति राम्रा कुराहरू आइराखेको छ है, चञ्चले मन पनि आइराखेको छ है। अब 2 दिन मात्र बाँकी छ त्यो आउनलाई, सम्पूर्ण कुराहरू आउँछन्।
के आउनुलाई दिदी, के आउनुलाई?
अबको 2 दिनभित्र, जम्मा 7 दिनको भनेको थिएँ मैले, 7 दिनभित्रमा चाहिँ यी कुराहरूको तपाईँले अनुभव गर्नुहुन्छ शरीरमा है। त्यो अनुभवलाई, त्यो ऊर्जालाई चाहिँ सही तरिकाले चाहिँ आनन्दले स्वीकार गर्नुभयो भने चाहिँ एउटा नयाँ दिशामा चाहिँ तपाईँले लान सक्नुहुन्छ है, नयाँ ठाउँमा पुग्नुहुन्छ तपाईँ।
हजुर
साह्रै राम्रो छ, एकदम शुद्ध मन छ, शुद्ध बोली व्यवहार गरेको है। मैले त राधा रानीको नाम दिएको छु तपाईँलाई, राधा रानीको।
हजुर हजुर गुरुजी,
गुरुजी मलाई निन्द्रा चाहिँ किन लाग्छ?
हजुर
निन्द्रा किन लाग्छ खासै?
निन्द्रा किन लाग्छ भन्नुभएको? मानसिक रूपले चाहिँ धेरै कार्यहरू गर्यो भने चाहिँ शरीरभन्दा पनि मानसिक रूपले धेरै कार्यहरू गरियो, धेरै हुन्छ नि, धेरै कुराहरू चाहिँ दिमागमा ल्यायो भने चाहिँ शरीर छिटै थकाउने गर्छ है। सुत्नु चाहिँ पर्छ, आराम।
यस्तो कुरा सोध्ने हो गुरुजी, भोक किन लाग्यो गुरुजी, किन मलाई खाना धेरै खान्छु म गुरुजी, किन सोध्छु, यस्तो कुरा त सोध्ने होइन नि त, होइन गुरुजी?
होइन, सोद्धा हुन्छ, उहाँलाई यदि थाहा छैन भने सोद्धा हुन्छ है। मानसिक रूपले चाहिँ अलिकति स्वास्थ्य हुनुपर्छ, सुत्ताइ अलिकति राम्रो कुरा गर्नुभयो भने एकदमै निन्द्रा लाग्न पनि छोड्छ।
बरु गुरुजी त्यो मान्छेहरूलाई एकचोटि भनेको कुराहरू बारम्बार किन भनिराख्नुपर्छ? एकचोटि भन्ने बित्तिकै किन बुझ्दैनन् मान्छेहरू?
यस्तो हुन्छ, उनीहरूलाई चाहिँ के लाग्छ भने नि, कहिलेकाहीँ ती व्यक्तिहरूलाई के लाग्छ भने
उनीहरूलाई होइन क्या, एउटा मान्छे छन् होइन, एक कुरा भन्दाखेरि 10 चोटि भन्नुपर्छ एउटा कुरा, अनि मात्रै बुझ्ने मान्छे छन् होइन, किन एकैचोटि भन्ने बित्तिकै बुझ्दैनन् ती मान्छे?
एकैचोटिमा त्यो मान्छेले बुझिराखेको छ कुरा चाहिँ, तर दोहोऱ्याइ दोहोऱ्याइ सुन्नलाई मन गरेको मात्र हो। इरिटेट गर्न कसै कसैलाई मन लाग्छ कि कुराहरू त्यही दोहोऱ्याएर चाहिँ अल्छ अलिकति रिस उठाइदिउँ, इरिटेट गरिदिइहाल्यौँ भन्ने चाहिँ मनमा उहाँको चाहना होला। तर एकैचोटिमा यो संसारका व्यक्तिहरूले, सबै व्यक्तिहरूले बुझ्छन् भनेको कुरा। यदि प्रेम सम्बन्धमा भएको छ भने चाहिँ ती मान्छेहरूले झन् अझै दोहोऱ्याइ दोहोऱ्याइ गर्छन्। प्रेम सम्बन्ध छैन दुईजना बिच भने चाहिँ एकैचोटिमा बुझिदिन्छन्, दोस्रोचोटि दोहोऱ्याउनु पर्दैन। प्रेम सम्बन्धमा हुनुहुन्छ भने त्यस्तो छन् भने चाहिँ दोहोऱ्याउन लगाएका लगाइ गर्छन्। त्यो चाहिँ प्रेम सम्बन्धको कारणले गर्दा हो।
ठिक छ गुरुजी। अनि अरू तपाईँले खाना खानुभयो?
मैले एकदमै खाना अघि भर्खर जुस बनाएर खानु।
तपाईँ साँच्चै भने गुरुजी तपाईँ कस्तो राम्रो हुनुहुन्छ क्या।
धेरै धेरै धन्यवाद है
अब नेपाल कहिले आउनुहुन्छ अनि?
तारिफका लागि। मेरो अहिले नेपाल आउने त्यस्तो केही खासै छैन, बरु बुवा आमालाई चाहिँ म पहिले जानुको सट्टा चाहिँ यहीँनिर एकचोटि भ्रमण गराइदिउँ। उमेर छ है, अहिले स्वास्थ्य हुनुहुन्छ एकदमै राम्रो छ, हिन्डुल गर्न सक्नुहुन्छ। म चाहिँ चाहन्छु बुवा आमाले चाहिँ घुम्नुहोस् पहिले, त्यस पछाडि म नेपाल जानु पर्यो भनेर सोचिरहेको छु।
अनि आमा बुवालाई हेर्नुपर्छ। ठिक छ गुरुजी, ठिक छ।
मेरो प्राथमिकतामा चाहिँ म नेपाल हुर्केँ, नेपालमै बढेँ है, निकै वर्ष बसेँ, सबै कुराहरू थाहा छ होइन। अब आमा बुवालाई चाहिँ यहाँको बारेमा थाहा छैन नि त, त्यसो गर्दाखेरि उहाँहरू सुरुमा आउनुभयो भने अनि म सँगै त्यस पछाडि चाहिँ जाने विचार गरेको छु।
हजुर गुरुजी, हजुर ठिक छ, ठिक छ गुरुजी, ठिक छ। त्यस्तो गर्नुपर्छ, आफ्नो आमा बुवालाई घुमाउनुपर्छ यो घरमा होइन। पछि त हजुरको बिहे होला, हजुरको बच्चाहरू होलान्, आफ्नै फ्यामिलीमा बिजी हुनुहुन्छ नि त, पछि सिङ्गलमा केही गरिदिनुपर्छ।
उमेर
ठिक छ।
त्यस्तो छ अहिले चाहिँ। अब विवाह र बच्चाको त पछाडिको त कुरै नगरौँ, मेरो त अहिले त्यस्तो केही योगै छैन। मलाई पटक्कै मनै लाग्दैन। मलाई सबै मान्छेहरू राम्रो लाग्छ है, राम्रो हुनुहुन्छ, तारिफ पनि गर्छु है, सुन्दरताको तारिफ गर्छु, सोचाइको पनि तारिफ गर्छु, ऊ गर्छु। तर यो मान्छेसँग चाहिँ म ए यस्तो गर्छु होला, यो गर्छु, यस्तो छ, यो हेर्न मलाई त्यस्तो खालको केही कुराहरू आउँदैन, त्यस्तो चाहिँ छैन ममा है अहिले।
हजुर हजुर। तपाईँको पहिला बिहे भएको भन्दैछन् गुरुजी, यता पहिला भएको हो?
मेरो पहिला 2017मा विवाह भएको थियो, त्यस पछाडि हामीले डिभोर्स गरेको।
ए 2017 भने धेरै लामो टाइम रहेछ। ठिक छ, ठिक
सायद त्यही कुराहरू भएको होला।
होइन, ठिक छ। चन्दनको गर्लफ्रेन्डको फोन आएको हुनसक्छ कि गुरुजी? कसको फोन आएको हुन सक्नुहुन्छ? हुनसक्छ। म के बोल्दैछु, एकछिन हेरिदिनु पर्यो है त।
कसैले केही सहयोगको आशा लिएर चाहिँ फोन गरेको देखिराखेको छु है मैले चाहिँ। कसैलाई केही सहयोगको आवश्यकता परिराखेको छ जहाँ चाहिँ चन्दनको उपस्थिति चाहिँ अनिवार्य
चाहियो त चाहियो।
उपस्थितिको लागि चाहिँ बोलाइराखेका छन् जस्तो छ चन्दनलाई।
ए अनि
उहाँको जुन कार्यहरू छ अलिक धेरै सहयोग।
गुरुजी मैले सोचेको सपनाहरू कहिले पुरा हुन्छ? मेरो एउटा सोच छ होइन, म के गर्न चाहन्छु, मेरो ड्रिम चाहिँ कहिले पुरा हुन्छ?
4 वर्षमा तपाईँको त अबको 4 वर्ष लाग्छ है, 4 देखि 5 वर्षमा लाग्छ है। कुनै पनि क्षण चाहिँ 100मा 100% पुरा हुन्छ भनेर सोच्नुपर्छ है। 4 वर्षसम्म तपाईँले जबसम्म पुरा हुँदैन तबसम्म 100% 1% पनि तपाईँको विचारमा चाहिँ नकारात्मक आयो वा पुरा हुँदैन कि भन्ने डाउट आयो भने चाहिँ पुरा नहुने सम्भावना हुन्छ है। मन गरेर बल गरेर चाहिँ यो पुरा हुन्छ भनेर एउटा कपीमा है अथवा केही पेपरमा लेखेर चाहिँ तपाईँको घरको ऐना अगाडि तपाईँले प्रत्येक दिन उठ्ने बित्तिकै अगाडि हेर्नुहुन्छ नि, त्यहाँ लेख्नु होला के राखिएको छ है। कसैलाई नसुनाउनु, प्रत्येक दिन हेर्नुहोस्, आँखा चिम्लेर त्यो कुराहरू पुरा भएको अनुभव गर्नुहोस्। पुरा हुँदाखेरि कस्तो खुसी अनुभव हुन्छ तपाईँलाई मनमा है, हाँस्न मन लाग्छ, खुसी हुन मन लाग्छ, नाच्न मन लाग्छ भने तपाईँ त्यतिखेर नाच्न पनि सक्नुहुन्छ। मलाई पुरा भयो भन्ने कुराहरू चाहिँ ती कुराहरू चाहिँ गर्नुपर्छ है तपाईँ।
तर म नाचिरहेको हुन्छु बेला बेलामा गुरुजी, नाच्नु मन लागेको बेला नाच्छु होइन, उठ्न मन लागेको बेला उठ्छु, सुत्छु, खान्छु, चलिरहेको छ अहिले जिन्दगी राम्रै छ गुरुजी।
त्यति गर्नुभयो भने तपाईँको 4 वर्ष है, 4 वर्ष लाग्छ।
हजुर
कति ठुलो सपना देख्नु भएको छ त्यही अनुसारको समय पनि निर्धारण हुन्छ है। जति सानो हो त्यति छिटो पुरा हुन्छ, जति ठुलो हो त्यति लामो समय लाग्छ। तर विशेष गरी चाहिँ व्यक्तिहरूको हरेक सपनाहरू चाहिँ 4 देखि 5 वर्षमा पूर्ण हुन्छ है। एकदमै लागि पर्दाखेरि ती कुराहरू पहिले चाहिँ दिमागमा चाहिँ त्यसको प्रिन्ट हुन्छ नि, दिमाग चाहिँ प्रिन्टरको काम गर्छ, त्यो कुरा चाहिँ दिमागमा छपाउनु पर्यो, त्यसैमा लागिराख्नु पर्यो। बिबिचमा बाधा व्यवधानहरू आउँछन् है, पछाडि तान्ने मान्छेहरू आउँछन् है, प्रेम सम्बन्धहरू आउन सक्छ, अन्य कुराहरू हरेक कुराहरू आउन सक्छ। त्यसलाई चाहिँ मिलाएर है, मिलाएर लानु पर्यो आफूले। भनेपछि तपाईँको एकदम उच्च, एकदमै राम्रो उच्च केही कुराहरू राख्नु भएको रहेछ है। सायद त्यसैमा कार्यरत पनि भइराख्नुहुन्छ होला, केही गरिराख्नु भएको छ जस्तो लाग्यो मलाई।
हजुर हजुर गुरुजी, अहिले म आफ्नै मेरो एउटा काम छ, काम गर्छु, त्यही हो गुरुजी।
पुग्छ, अवश्य पुग्छ, सोचेको कुराहरू पुग्छ 100%।
मैले त देखिसकेको छु।
हजुर
4-5 वर्ष पछाडि आउनुभयो, पुरा भयो भने भन्नु होला मेरो त पुरा भयो यति दिन।
भइहाल्छ नि गुरुजी, दक्षिणा भेटी सबै ल्याएर आउँछु। हाम्रो गुरुजीले यति मनले हामीलाई उयो गर्नुभएको छ होइन, भेटी चढाउन आउँछु हजुरलाई।
हुन्छ, अमेरिकै आउनु, अमेरिकै आउनुहुन्छ, झापा आउनुहुन्छ।
यही झापा झापा। हजुर, अमेरिकै आउनु त अलिक गाह्रो हुन्छ होला होइन, झापा त आइन्छ।
अनि सोच गर्नुभयो भने कुनै पनि ठाउँ जानलाई, कुनै पनि क्षेत्र पुग्नलाई चाहिँ गाह्रो हुँदैन है। यदि सोच राख्नुभयो भने चाहिँ पुग्न सक्नुहुन्छ सजिलै।
हजुर गुरुजी, त्यो चाहिँ हो।
सोच चाहिँ बनाउनुपर्छ सुरुमा।
हजुर गुरुजी, तपाईँको अहिले फिलहाल कोही कोही साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो साथीहरू हुनुहुन्छ, म कार्य गर्दाखेरि मेरो धेरै जस्तो छोरा मान्छे भन्दा पनि मलाई छोरी मान्छेहरू साथी मन पर्छ।
गुरुजी, म यहाँबाट चाहिँ जाने चाहिँ आगे चाहिँ लिन्छु, मेरो कल छ आएको, म एकछिन मलाई उसँग चाहिँ कलमा चाहिँ बोल्नुपर्छ। अर्जु तपाईँहरू गुरुजी गेम खेल्दै गर्नुहोस्, म गएँ ल, म अहिले लाइभ इन गर्छु ल एकछिनको लागि। ल ल ल त
हुन्छ, हुन्छ।
ल ल भइहाल्छ।
गुरुजी, यहाँबाट चाहिँ म गेम कट गरेर तपाईँहरू चाहिँ गेम खेल्दै गर्नु, म चाहिँ आएँ ल, म लाइभ इनमा चाहिँ गर्छु है ल।
ल
बाई गुरुजी, बिग रेस्पेक्ट। अर्जु बाई ल। ल गाइस, म चाहिँ गएँ ल, म अलिकति मेरो कल आयो कि ल, बाई ल, सबैलाई बाई।
बाई। ल ल ल, ठिक छ। हाम्रो गुरुजीलाई भेटिदिन्छु भनेर जानु न अरे राम्रोसँग।
ल त ल ल त गुरुजी, अहिले म गएँ ल।
ठिक छ गुरुजी, उहाँले एकदमै माया गर्नुहुन्छ तपाईँलाई।
अनि होइन, उहाँको मन एकदमै राम्रो रहेछ, स्वच्छ रहेछ है, मनले एकदमै राम्रो मन गर्नुभएको रहेछ। मैले अस्ति कुरा पनि गरेँ, उहाँको हेर्दाखेरि पनि मैले थाहा पाएँ धेरै। त्यस पछाडि त उहाँको हेरेको दिनदेखि उहाँको भिडियोहरू मेरामा मात्र आएको आइगर्छ हो।
हजुर गुरुजी।
अनि मैले हेरेको कुराहरू पुगेको रहेछ कि रहेन रहेछ भनेर हेर्छु साह्रै पछि त है, मैले हेरेको कुराहरू देखेको कुराहरू चाहिँ सबै पुरा भइसकेको रहेछ उहाँको धेरै जस्तो। अझै केही प्रतिशत बाँकी नै छ।
ठिक छ। ए गुरुजी, हाम्रो चन्दन हिरो बन्ने भन्दै हुनुहुन्छ, हिरोको के कतिको देखिन्छ त रोलहरू?
हुन्छ, यदि हिरो बन्न चाहनुहुन्छ भने है, रियल लाइफ हिरो बन्न चाहनुहुन्छ कि फिल्म लाइफको hero है?
Real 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 life.
Real लाइफको लागि चाहिँ उहाँको राम्रो देखेको छु। रियल लाइफ हिरो चाहिँ बन्न योग्य।
हजुर गुरुजी।
रियल लाइफ हिरो भनेको मनको शुद्ध भएको व्यक्ति हुन्छ नि, मन राम्रो गरेको व्यक्ति चाहिँ रियल लाइफ हिरो बन्ने हुन्छ है।
हजुर गुरुजी। अरू मेरो चाहिँ के देख्नुहुन्छ तपाईँले, के होला जस्तो देख्नुहुन्छ जिन्दगीमा, कस्तो होला के होला?
यता विवाह, सन्तान प्राप्तिहरू केही त्यस्तो
होइन, सन्तान प्राप्ति छैन, बिहे। ल बिहेको भन्नुहोस् न त, कहिले हुन्छ होला बिहे?
है? यदि तपाईँको विवाह भएको छैन भने चाहिँ है, विवाहको योग त आइराखेको छ तपाईँलाई, विवाहको प्रस्ताव पनि आइरहेको छ। विवाहका लागि व्यक्तिहरूले चाहिँ तपाईँलाई एकदमै फोर्स पनि गरिराखेका छन् है, आजै गर्नुपर्छ भोलि गर्नैपर्छ भन्ने जुन छ है त्यो आइराखेको छ। तपाईँले चाहिँ आफ्नो हुन्छ नि, सबैको आफ्नो रहर इच्छा हुन्छ, केही बन्न चाहन्छु म आफै भन्ने, ती कुराहरूले चाहिँ केही रोकिराखेको छ तपाईँलाई। जुन दिन तपाईँको ती कार्यहरू पुरा हुन्छन् तपाईँको विवाह स्वत तपाईँले चाहेर नचाहेर पनि हुन्छ है, पुरा हुन्छ तपाईँको।
यो कुरा यो कुरा सही भन्नुभयो गुरुजी, छिट्टै बुझ्ने कुरा भन्नुभयो।
गुरुजीले धेरै कुराहरू सत्य देख्नुहुन्छ नि।
त्यो त। अनि गुरुजी
हजुर, रुन मन लाग्यो?
ल ठिक छ, अब हजुर सोध्नुहोस् न त मलाई केही, म कति हजुरलाई सोध्नु।
ठिकै छ, राम्रो छ। सुनाउनुहोस् तपाईँको के गर्दै हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ है, कहाँ बसाइ?
म धनगढी गुरुजी, धनगढी सुन्नु भएको छ?
धनगढी सुनेको छु। मेरो एकजना आन्टी हुनुहुन्छ है, आन्टीको विवाह गरेर चाहिँ धनगढी चोकमा विवाह गरेर उहाँ चाहिँ उतै बसोबास गर्नुहुन्छ, विवाह भएको छ।
ए अँ, धनगढीमै हो गुरुजी। अहिले एकदमै ट्रेन्डिङ छ नि ढोगिया, मतलब दर्शन नमस्ते हाम्रैतिर।
हजुर, दर्शन नमस्ते।
हजुर गुरुजी।
मैले पनि सुनिरहेको छु, यहाँनिर धेरै आउँछ ढोक दिया, इङ्ग्लिसबाट पनि आउँछ, नेपालीबाट पनि आउँछ, हिन्दीबाट पनि आइराखेको छ, अहिले तिनटै क्षेत्रबाट आइराखेको छ ढोक दियाको।
इङ्ग्लिसमा पनि आयो अहिले त गुरुजी। हजुर हजुर, ठिक छ गुरुजी, ठिक छ
राम्रो हो होइन, आफ्नो ठाउँको आफ्नो क्षेत्रको है नामहरू, जुन संस्कृतिहरू है आफूले जति सक्यो त्यति बढायो भने झन् राम्रो नि।
गुरुजी। म चाहन्छु होइन, मेरो हुनेवाला बुढाले मेरो भनेको मान्नुहोस् होइन, सबै कुरा मेरो कुरा सुनिदियोस्, त्यस्तो हुन्छ कि हुँदैन जिन्दगीमा?
हजुर, हुन्छ, त्यस्तो भएन भने त तपाईँको विवाह है, विवाह टुङ्गिने देख्छु म त, त्यस्तै हुन्छ, त्यस्तै देखेको छु। जबसम्म त्यस्तो गर्दैनन् तपाईँको त विवाह नै हुन्छ जस्तो लाग्दैन। जबसम्म हुनेवाला श्रीमानले जे जे भनेको तपाईँले मान्दैनन् होइन, तबसम्म विवाह असम्भव देख्छु उहाँसँगको। त्यो भएर उहाँले मान्नै पर्छ। यदि तपाईँसँग विवाह गर्नुपर्ने छ भने हरेक कुराहरू चाहिँ मान्नै पर्छ है। विवाह भइसकेको 10 वर्ष पछाडि यी कुराहरू 5 देखि 10 वर्ष बिचमा परिवर्तन हुन्छन्, तपाईँमा पनि परिवर्तन हुन्छन्, उसमा पनि। त्यस पछाडि सबै कुरा मान्नुपर्छ, मनाउनुपर्छ भन्ने कुराहरू परिवर्तन हुन्छन् आफै। तर पहिलो पहिलो केही वर्ष चाहिँ मान्नै पर्छ। विवाह हुनका लागि पनि उहाँले मान्नै पर्छ, नभए विवाह त सम्भवै छैन। अब उहाँले कतै काहीँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ है, काहीँ हुनुहुन्छ भने उहाँले यो कुरा चाहिँ मनन गर्नु। तपाईँलाई भने पछाडि तपाईँले भनेको कुराहरू नकाटिदिउन्, राम्रो कुराहरू गरून् होइन भन्ने तपाईँले चाहनुहुन्छ।
हजुर।
घरको रेखदेख गर्ने, बच्चा हुर्काउने होइन, आफ्नो कार्यहरू गर्ने, घरमा राम्रो सुख शान्ति हुने, पूजापाठहरू गरिदिने, सम्पूर्ण कार्यहरू है, घर कसरी सञ्चालन गर्ने, उहाँले के बोल्ने नबोल्ने, कुन क्षेत्रमा जाने, कुन क्षेत्रमा राम्रो हुन्छ भन्ने चाहिँ तपाईँद्वारा चाहिँ गराउन चाहनुहुन्छ।
हजुर गुरुजी, त्यही सोच छ।
राम्रो, साह्रै उत्तम है। ज्ञान भएको व्यक्तिले भनेको कुरा चाहिँ है, यदि अज्ञानी खालको व्यक्ति परेका छन्, मनको सफा भए पनि यदि अज्ञानी छन् भने चाहिँ मान्दैनन् होइन, तर माने भने चाहिँ राम्रो देख्छु है, विवाह हुने देख्छु चाँडै।
हजुर। ठिक छ गुरुजी, खुसी लाग्यो हजुरसँग भेटेर एकदमै।
भनेपछि धनगढीमा तपाईँको
हजुर गुरुजी, ल आउनुहोस्, एक गेम अझै खेलौँ हाम्रो गुरुजीसँग। गाइस, सबै डबल ट्याप चाहिँ गरौँ है। Thank you everyone जसले डबल ट्याप गरिदिइसक्यो। अब तपाईँ पनि कति गुरु भएर बस्नुहुन्छ गुरुजी, बिएसए गरिहाल्नुहोस्, मेरो सोच है।
होइन, मलाई चाहिँ कस्तो भने नि एकदम आनन्दित मन है।
हजुर।
अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले भनेको कसैले कोही कुराहरू मान्नुपर्छ गर्नुपर्छ भन्ने पनि छैन होइन, उहाँहरूले भनेको पनि मैले छैन, एकदम फ्री माइन्ड हुन्छ नि, आनन्द।
हजुर। होइन, तपाईँ सुन्नुहोस् न गुरुजी, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ अनि यत्तिकै मर्नुहुन्छ त एक्लै? यो त
के छ त, सबै एक्लै त मर्छ त, याद गर्नुभएको छ, सबै एक्लै मर्छन्।
बिहे गरेर मर्नुहोस् न।
बिचमा आउँदाखेरि रङलीला गर्ने मात्र त, अनि बिचको केही समय क्षण है, जस्तै हामीहरूको चाहिँ 4 भाग हुन्छ भन्छन् है जीवनकालमा। एउटा बच्चापन हुन्छ, बच्चापनहरू बितेर जान्छ होइन, त्यस पछाडि स्कुल पढ्ने जाने भन्छ है शास्त्रमा, त्यस पछाडि घर गृहस्थी गर्ने, सन्तान उत्पादन गर्ने, अनि जब लास्ट बुढाबुढीको अवस्था हुन्छ, खाटहरू फाल्टै पारेर सुत्ने, बुढा भुइँमा सुत्ने, बुढी माथि सुत्ने।
हजुर।
यदि हजुरबा हजुरआमा हुनुहुन्छ भने विचार गर्नुहोस् है, सँगै एउटै खाटमा कहिले पनि सुत्नु हुँदैन। यो चाहिँ सबैजनामा हुन्छ।
त्यस्तो किन गुरुजी, बिहे भइसक्यो त्यस्तो किन हुन्छ? झगडा भएर?
झगडा होइन, उमेर हो। उमेरले चाहिँ जुन शरीरमा चाहिँ नयाँ तेज आइराखेको हुन्छ नि, जुन उमङ्ग आइराखेको हुन्छ, ती कुराहरू चाहिँ समय अनुसार चाहिँ परिवर्तन हुँदै जान्छन्, क्षणिक हुन्छन् है। यस्ता कुराहरू चाहिँ क्षणिक समयका लागि आउँछन्, क्षणिक समयका लागि है। यदि आनन्द लिन चाहनुहुन्छ भने आनन्द लिन सक्नुहुन्छ है, भविष्यमा यी कुराहरूको आनन्द लिन कसैले पनि पाउनुहुन्न। त्यो भएर क्षणिक समयमा आउँछ, क्षणिक समय जुन आउँछ त्यसमा खुसी हुनुहोस्, रमाउनुहोस्, गाउनुहोस्, खेल्नुहोस्, हाँस्नुहोस्। भविष्यमा गएर सबैजनाको के हो भन्दा
बुढेसकालमा गुरुजी, जुन अहिले गरिराखेको माया बुढेसकालमा गर्दैन भन्न खोजेको हजुरले?
मायामा फरक हुन्छ, माया हुन्छ, फरक हुन्छ है।
माया, रेस्पेक्ट।
त्यतिखेर हो चुम्मा चाटी हुँदैन त्यतिखेर, ओहो मेरो भन्ने ऊ गर्ने हुँदैन। यदि तपाईँको हात काट्यो भने सहयोग गर्छन्, हातमा पट्टी मलमपट्टि लगाइदिन्छन्, दबाई लगाइदिन्छन्, ऊ गर्छन्, तर हात यसरी गरेर चुम्मा गर्दाखेरि लगाउँदैनन् है। फरक हुन्छ मायामा। त्यतिखेर व्यावहारिकपन ज्यादा हुन्छ है। अँगालो मारेर निधारमा यसो गरेर चुम्मा गरेर हुन्छ नि, त्यो समयमा हुँदैन, यो समयमा मात्र हुन्छ है। बुढेसकालमा सुत्दाखेरि गर्मी हुन्छ, छेउमा सुत्दाखेरि हुन्छ नि ऊ हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो एउटा फाल्टै फाल्टै है। उमेर बढेर गइसकिसके पछाडि बुढेसकाल भइसकेपछि, तर माया र प्रेममा चाहिँ कमी हुँदैन है, एकदम सद्भाव हुन्छ, सँगै हिँड्ने, हात समातेर हिँड्ने जाने हुन्छ। अन्य रहेका राजलीला रङलीला भन्छ ती कुराहरू चाहिँ हुँदैन।
हजुर गुरुजी, त्यो त
सायद त्यो त यदि हजुरबा हजुरआमा गाउँमा कोही व्यक्ति हुनुहुन्छ भने याद गर्नुहोस्, राम्रोसँगले याद गर्नुहोस्, यी कुराहरू देख्न पाउनुहुन्छ।
यस्तो हो नि त गुरुजी, उमेर सँगसँगै सबै कुराहरू परिवर्तन हुन्छ नि त, त्यही भएर।
किनकि मन जब भरिन्छ नि, हेर्नु है, जब मन भरिन्छ नि, तर मनले नयाँ कुराहरूको खोजी गर्छ कि। कुनै कुरामा मन अगाइसकिसके पछाडि त्यो मनले नयाँ कुराहरू चाहन्छ। यदि प्रेम सम्बन्धले भरिपूर्ण भइसके पछाडि मान्छेहरू उन्नति प्रगति नयाँ बाटोमा जान चाहन्छन्। यदि प्रेम छैन भने प्रेमको खोजी गर्छन्, यदि पैसा छैन भने पैसाको खोजी गर्ने हो है। यदि सफलता हासिल छैन भने सफलता हासिल गर्नका लागि खोजी गर्ने। जुन दिन ती सम्पूर्ण कुराहरूले परिपूर्ण हुन्छ, बेकार लाग्छ हरेक कुराहरू।
हो गुरुजी, हजुरले भनेको कुरा सही हो। त्यस्तो
त्यही भएर उमेर हुँदा हरेक कुराहरू इच्छा चाहना पुरा गर्नुहोस्, खानुहोस्, घुम्नुहोस्, नाच्नुहोस्, रम्नुहोस् होइन, रिस राग नगर्नुहोस्, आनन्द मनले गर्नुहोस् न, के छ र है।
हजुर
केही हुँदैन। जुन दिन जीवन सकिन्छ है, जुन दिन मृत्यु हुन्छ, कसैले पनि याद गर्दैन, कसैले पनि कुरा गर्दैन, केही पनि हुँदैन।
ठिक छ गुरुजी।
नाम चर्चाहरू जति चलेको हुन्छ नि, ती कुराहरूको पनि केही काम लाग्दैन। जुन दिन मर्नुहुन्छ, जुन दिन सिद्धिन्छ, त्यहाँदेखिदेखि सिद्धिन्छ है।
हो त्यो त हो गुरुजी।
त्यसका लागि मरिसकिसके पछाडि पनि केही नामहरू कमाउनु छ भने आफ्नो कम्युनिटी बनाउनुपर्छ है। आफूले आफ्नो कम्युनिटी बनाउनुपर्छ, ती उहाँहरूलाई सेवा गर्नुपर्छ है। उहाँहरूले चाहिँ तपाईँहरूको नाम भविष्यमा बढाएर लान्छन् नहुँदाखेरि पनि। जसै गरी धर्मगुरुहरूले चाहिँ आफ्नो कम्युन भन्छ, कम्युनिटी बनाउँछन् है। अहिले हाम्रो सद्गुरुले बनाउनु भएको थियो, पहिले ओशोले बनाउनु भएको थियो है, गौतम बुद्धले बनाउनु भएको थियो, लाओत्सुले बनाउनु भएको थियो चाइनाको है। यस्ता धर्मगुरुहरूले चाहिँ एक एकवटा कम्युनिटी बनाउनुहुन्छ, उहाँले संसार चलाउनुहुन्छ उहाँको नाम लिएर। मरिसकिसके पछाडि नाम चलोस् भन्ने चाहनुहुन्छ भने त्यस्तो खालको कम्युनिटीको सिर्जना गर्नुहोस्, सहयोग गर्नुहोस् उहाँहरूलाई, उहाँको जीवन उच्च बनाउनलाई चाहिँ सहयोग गर्नु पर्यो। तब मरिसकिसके पछाडि पनि नामहरू प्रचलित भइरहेको छ, चलिरहेको छ, त्यस्तो छ।
ठिक छ गुरुजी। त्यसो भए अनि मलाई जुन मान्छेले धेरै माया गर्छ अनि मैले गर्नु कि नगर्नु जस्तो मतलब?
प्रेमको लागि गर्दा हुन्छ है। प्रेम भनेकै त्यही हो, रिस राग भए पनि आवश्यकताभन्दा बेसी प्रेम गर्छ भने सबै मान्छेको चाहनै त्यही हुन्छ है। प्रेम सम्बन्ध गर्ने, विवाह गर्ने ऊ हुन्छ है।
हजुर
प्रेमका लागि गर्दा केही फरक पर्दैन, आरामले ढुक्कले गर्नुहोस्।
हजुर
मैले भन्दाखेरि प्रेम उच्च छ भने गर्दा हुन्छ, राम्रो सोचेर विचार गरेर गर्नुहोस् है। 10 वर्ष पछाडि होइन, यदि यही प्रेम रहेन भने म रहन सक्छु त उसँग, के छ त है। 15 वर्ष पछाडि, 5 वर्ष पछाडि यो प्रेम यत्तिकै रहिरहेको छ त कि झगडामा परिणत हुन्छ है। त्यो चाहिँ सोचेर तयारी भएर चाहिँ लाग्नु
हजुर गुरुजी, यस्तो गर्दा ठिक हुन्छ।
हो। होइन भने प्रेम सम्बन्धैमा रहनु न। कस्तो हुन्छ भने दोष लागिसकिसकेपछि है, छोरी मान्छे छोरा मान्छेलाई दोष लागिसकिसके पछाडि हाम्रो समाजले
कमेन्ट त हेर्नु न बाबाले तिमीसँग बिहे गर्न खोज्दैछ, हेर्नु न बाबा।
उहाँहरूलाई चाहिँ है, उहाँहरूलाई पाताल लोक जाने म बाटो वर्ष पाताल लोकमा गएर चाहिँ गुरु शुक्राचार्यसँग पाताल लोकको राजा हुनुहुन्छ, हवन कुण्डमा एकछिन हवन गरेर आउनुहोस् 2 मिनटका लागि।
ल जानुहोस्, टिकटक सिआइडी एकचोटि अन गर्न जानु पर्यो हजुरले।
पाताल लोक गएर हवन कुण्डमा हवन गरेर चामल र अलिकति तिल जौ चाहिँ हालेर यसरी गएर आउनु भने शुद्ध।
त्यो एकदमै।
धेरैजना भइसक्नु भयो नि त पाताल लोक जानुभएको त। अहिले हाम्रो साथीहरू अहिले पाताल लोकमा एकदमै धेरै, पाताल लोकमा कस्ता व्यक्तिहरू रहनुहुन्छ भने नि आरजीजी है, अलिकति रमाइलो गर्ने मान्छे पनि हुनुहुन्छ है, तर विशेष गरी चाहिँ रमाइलोको साथसाथै चाहिँ अलिकति नराम्रा कुराहरू गर्ने, नराम्रा बानी व्यवहार गर्ने, दुनियाँ मान्छेहरूको फोटोहरू भिडियोहरू ल्याउने, त्यसलाई चाहिँ नेगेटिभ वेले चाहिँ लग्ने अर्कोतिर हुन्छ नि, उहाँहरू चाहिँ पाताल लोकमा बस्नुहुन्छ।
हजुर। गुरुजी हाम्रो लुते कुकुर सुरज दाई पाताल लोक जानुभएको छ कि छैन अहिलेसम्म?
उहाँ त पाताल लोकमै बसेर पाताल लोकमै हवन गरेर कुण्ड गरेर अहिले अलिकति उच्च स्थानमा आइसक्नु भएको छ। नाम परिवर्तन गरेर सुरज राख्नु भएको छ उहाँले है।
ए ठिक छ।
गुरुजीले नै आज्ञा दिनुभएको थियो, जुन दिन नाम परिवर्तन हुन्छ जीवनमा परिवर्तन हुन्छ भनेको दिनदेखि उहाँले नाम परिवर्तन गर्नुभयो। अब उहाँ चाहिँ लुते कुकुरबाट चाहिँ परिवर्तन हुँदै जानुहुन्छ है, त्यस्तो छ उहाँको।
अहिले के नाम छ नि अहिले नयाँ उहाँको त अब अहिले के नाम राख्नुभयो नि तपाईँले लुते कुकुरबाट?
उहाँको चाहिँ मैले चाहिँ मैले के थियो, मुकुन्द बाबा के राखेको थियो होला उहाँको, मैले नाम मुकुन्द बाबा भन्ने है, एकदम चर्चित बाबा हुनुहुन्थ्यो। त्यो चाहिँ जस्तै उहाँको जस्तै अहिले शील स्वभाव गरेको, व्यवहार गरेको, तर भविष्यमा परिवर्तन भइसकिसके पछाडि उहाँको दिन हरेक कुराहरूमा परिवर्तन आउँछ नि त।
हजुर गुरुजी।
जसरी वाल्मीकि बनाएको थियो नि त होइन, डाकु रत्नाकर चाहिँ वाल्मीकि बनाएको थियो, त्यसै गरी उहाँको पनि परिवर्तन छ। अब पाताल लोकमा हवन गर्दा उहाँले झै झगडा गर्नुहुन्छ ज्यादा अहिले।
हजुर हजुर, त्यही ठिक छ। अनि पाताल लोकमा चाहिँ कस्तो मान्छेहरूले बस्दा राम्रो हुन्छ?
पाताल लोकमा गलत विचार गरेका व्यक्तिहरू है, अरूका लागि नराम्रो भन्ने व्यक्तिहरू, स्वयं आफ्नो लागि पनि नराम्रो गर्ने व्यक्तिहरू, जो लागु पदार्थहरू प्रयोग गर्नुहुन्छ है, त्यस्ता व्यक्तिहरू चाहिँ पाताल लोकमा हवन गरेर शुद्ध भएर चाहिँ फेरि पृथ्वी लोकमा आउने, अनि मात्र स्वर्ग लोकको बाटो खुल्छ उहाँहरूको लागि।
Thank you. त्यसो भए
कति राम्रो सुन्दो रहेछ,
रहेछ, गाह्रो रहेछ गुरुजी, एकदमै गाह्रो छ गुरुजी।
साह्रो राम्रो सुहाउँदो रहेछ तपाईँलाई टोपीले,
एकदमै म त केटा जस्तै लाग्छ त।
टोपी लगाउँदाखेरि।
हजुर गुरुजी,
त्यही भएर धेरै व्यक्तिले चाहिँ पाताल लोकमा अहिले हुनुहुन्छ है संसारका
तपाईँले गुरुजी कुन भगवानलाई एकदमै मान्नुहुन्छ? शिवजी।
है। शिव आदियोगी है, वैराग्य, जसको मनमा वैराग्य आउँछ, जसलाई माया प्रेम है उसँग छैन, डर लाग्दैन, त्रास लाग्दैन कोहीसँग है, कोहीसँग रिस राग केही पनि लाग्दैन, ती व्यक्तिहरू जति पनि व्यक्तिहरू छन् जसले भगवान् शिवलाई मान्छन् ती व्यक्तिमा यी गुणहरू चाहिँ हुन्छन् है। जो मान्छेले भगवान् श्रीकृष्णलाई मान्छन्, राधालाई मान्छन्, उहाँहरू चाहिँ राम्रा लुगाहरू लगाउने, वस्त्र लगाउने, घुम्ने, मिठो खानपान लगाउने, सांसारिक दुनियाँमा रमाउने किसिमका व्यक्तिहरू हुनुहुन्छ।
हजुर गुरुजी।
जो सांसारिक दुनियाँ ठुल्ठुलो भवन निर्माणहरू गर्ने है, घरहरू बनाउने सुन्दर त्यस्तो विचारहरू छन्, उहाँहरूले चाहिँ धेरै जस्तो भगवान् कृष्णलाई मान्नुहुन्छ।
हजुर हजुर गुरुजी, यहाँ कमेन्ट आउँदैछ। अनि ओली किङलाई चाहिँ कहाँ पुर्याउनु भयो भन्दै हुनुहुन्छ?
उहाँ त पाताल लोकको राजा हो, दैत्य राज्य शुक्राचार्य। उहाँलाई त राजाको रूपमा उहाँै हो मेन हवन कुण्डमा हवन गराउने सबै व्यक्तिलाई राखेर तिल जौ चामलहरू फ्याल्न लगाउने व्यक्ति मेन नाइके नि उहाँ हो। अहिले त हवन कुण्डमा शुक्राचार्यले आफ्नो सेनाहरूको है वृद्धि र विकास गरिराख्नुहुन्छ, नयाँ नयाँ भर्ती गरिराख्नु भएको छ। यदि कोही चाहनुहुन्छ भने जान सक्नुहुन्छ है, उहाँले भर्ती गर्दै हुन्छ। लगभग 4 जना भर्ती गर्नुभएको छ नयाँ व्यक्तिहरू अहिले जो राक्षस गणका हुनुहुन्छ, उहाँहरू भर्ती भइसक्नु भएको छ।
ओके, मेन उहाँ चाहिँ हवन गर्ने राजा, हवन कुण्डको राजा।
राजा, हजुर, हवन कुण्डको राजा शुक्राचार्य भन्छन् त्यसलाई चाहिँ है।
हजुर, त्यही भएर हाम्रो यहाँ 751 जना हुनुहुन्छ गाइस। कोही हवन कुण्डमा जानुहुन्छ भने हाम्रो ओली दाईलाई सम्झिनु होला।
ओली दाईलाई सम्झिनु, उहाँले तिल जौ चामल शङ्ख फुकेर घन्टा गरेर है, उहाँको चाहिँ अहिले ऊ पनि आएको छ नयाँ एउटा के मैले देख्दै थिएँ, अब टिकटक जगतमा चाहिँ नयाँ शङ्ख र घन्टा लिएर चाहिँ हामी आउँदैछौँ भनेर चाहिँ उहाँले तयार गर्दै हुनुहुन्छ।
हजुर,
उहाँलाई साथीको आवश्यकता परेको छ, अत्याधिक धेरै साथी चाहिएको छ है।
लास्ट गेम, ल यो लास्ट गेम। ओभनमा खाना तताउनु नमाए। हजुर गुरुजी।
यस्तै छ उहाँको। कोही पनि जोइन गर्न चाहनुहुन्छ भने स्वत जोइन गर्न सक्नु, उहाँले सबैलाई स्वीकार गर्नुहुन्छ, राम्रा नराम्रा व्यक्ति। तर उहाँ गइसकेपछि तपाईँको राम्रो व्यक्तित्व पनि परिवर्तन हुन्छ, त्यो चाहिँ ख्याल गरेर जानु होला है। किनकि त्यहाँ गइसकेपछि हवन कुण्डमा जसरी जय गरिन्छ नि, जय भनेको कसैको नराम्रोको लागि केहीको लागि जय गर्नुपर्छ। धेरै जस्तो हवन कुण्डमा त्यस्तो हुन्छ, कहिलेकाहीँ राम्रा कार्यहरू हुन्छन् होइन, 2-3 वर्षमा एकचोटि मात्र हुन्छन्, तर अनि अरू समयमा चाहिँ त्यही हो, जय गर्दाखेरि त्यसको फाप तपाईँलाई चाहिँ होइन, राम्रो नराम्रो चाहिँ तपाईँलाई लाग्छ है।
हजुर, अनि गुरुजी यहाँ एउटा कमेन्ट आएको छ, रमेश बस्नेत, उहाँ चाहिँ कहाँ जानुभयो अहिले?
उहाँ चाहिँ उहाँको भिडियो मेरोमा आएको थियो है एउटा,
पाताल लोकमा हो, पाताल लोक।
उहाँ त पाताल लोकमा हुनुहुन्छ भर्खरै, एकदमै उहाँ भर्खरै नयाँ जोइन हुनुभएको, मैले अघि कुरा गर्दै थिएँ, नयाँ जोइन हुनुभएको राक्षस गणको व्यक्ति हुनुहुन्छ है, राक्षसी प्रवृत्तिको हुनुहुन्छ।
उहाँले चाहिँ मेन त्यो हवन गर्ने जुन ठाउँ हुन्छ नि, त्यो हवन गर्नका लागि बनाइएको यज्ञ हुन्छ नि, यज्ञ निर्माण गर्ने व्यक्ति अहिले उहीँ हुनुहुन्छ।
ए, आगो सागो बाल्ने, घिउ सिउ थप्ने यज्ञमा।
यज्ञ निर्माण गर्ने हो, आगो बाल्ने र घिउ थप्ने चाहिँ उहाँको मेन भूमिका।
ए ठिक छ, ठिक छ, त्यसो भए त
उहाँले राम्रो राम्रो घिउहरू लगाउनुहुन्छ है, घिउ लगाउनमा एकदम तेज हुनुहुन्छ होइन, आगो बाल्नलाई दन्दन्ती आगो बाल्न क्षमता भएको व्यक्ति।
ठिक छ। यहाँ सबैले भन्दैछन् माइल दाईको बारेमा भन्दैछन्।
माइला दाई त स्वयं अर्जुन है, एकदम आँखामा तेज र चमक लिनुभएको है, शरीर एकदम भीमको जस्तो शरीर गरेको, पछाडि धनुष बोकेर जहिले पनि हिँड्ने, धनुषको प्रहार जसलाई पनि हुन्छ है, होस गर्नुपर्छ। धनुष जहिल्यै उहाँको साथमा हुन्छ, धनुष प्रहार गरिहाल्नुहुन्छ, बचेर हिँड्नुहोस्, जोगिएर हिँड्नुहोस्। अर्जुन साक्षात् Arjun हुन्छ एकदम।
Thank you FC.
रथमाथि बसेर चाहिँ बाण यसरी तानेर हिँड्ने व्यक्ति, त्यो बाण कतिखेर कहाँ कसलाई छोडिन्छ त्यसको चाहिँ होस गर्नु होला सबैजनाले। जहाँ पनि छोडिन सक्छ, जतिखेर पनि छोडिन सक्छ है, एकदम विचार गर्नु।
छोड्ने चाहिँ कसले गुरुजी? छोड्ने चाहिँ कसले?
दाजुले, हाम्रो माल्दाले छोड्नुहुन्छ, अर्जुनले छोड्नुहुन्छ, बाण रेडी हुन्छ उहाँसँग।
प्रहारको माथि गर्ने। Thank you FC. प्रहारको माथि गर्ने,
सेट्रिक बस्नेतजीलाई धेरै धेरै धन्यवाद है।
प्रहार कसलाई गर्ने?
प्रहार उहाँले जसलाई पनि गर्नुहुन्छ, त्यसमा कुनै भेदभाव हुँदैन, भेदभाव कसैलाई पनि गर्नु हुँदैन, सबैलाई प्रहार गर्नुहुन्छ।
सबैलाई।
कहिले कसको पालि आउँछ, कहिले कसको पालि आउँछ कसैलाई थाहा हुँदैन है। यदि बोली र वचन शुद्ध गर्नुभएको छैन तपाईँलाई प्रहार हुँदैन, नभए सबैलाई प्रहार हुन्छ, कसैलाई माथि राख्नु।
अनि मैले सुनेको तपाईँको त्यो रामलीलामा एउटा राधाको रोल खाली छ, राधा चाहिँ कसले बनाउने विचार छ?
त्यहाँनिर एकजना, ओहो एकछिन सम्झिन दिनुहोस् है, त्यहाँनिर एकजना मान्छेले एकजना चेलीको नाम लिनुभएको थियो, सायद तपाईँकै त होइन त्यो नाम, मलाई सम्झिन दिनुहोस् है।
Thank you FC. मलाई मेन्सन गरेको थियो अनि मैले गएर अनि म मेन्सन या त्यस्तो गर्दाखेरि हेरेर आउँछ नि त भिडियोहरू, अनि हेरेँ जस
हो तपाईँकै नाम हो, अहिले याद आयो। राम्रो लाग्यो
एकदमै राम्रो।
भनेपछि मैले तपाईँलाई नाम दिएको ठिक्क भएछ, राधा रानीको नाम दिएको एकदमै राम्रो भएको रहेछ। हेर्नु त कसरी कुरा ठ्याक्कै देखेको कुरा ठ्याक्कै पुरा भयो।
अनि गुरुजी हुनु त तपाईँले भनेको कुरा त मिलिहाल्छ नि गुरुजी। आर्जु हजुर ल गाइस, यो म्याचपछि म पनि लाइभ इन्ड गर्छु। बरु यहाँ जति भ्युवर्स हुनुहुन्छ हाम्रो गुरुजीकोमा गएर रमाउनुहोस् है, म खाना खान जान्छु। अनि गुरुजी हजुरले स्नान गर्नुभयो, स्नान भन्दैनन् के भन्छ खानालाई,
खानालाई भोजन,
भोजन, सरी
स्नान भनेको नुहाउनुलाई स्नान भन्छ।
नुहाउनु, नुहाउनु, सरी।
मैले अघि भोजन गरिहेरी है, भोजन पान गरिहेरी खाइहेरी आएँ। अब मेरो घरे काम छ, मेरो कार्य छ, एमाजोनमा काम गर्छु म है, कार्य गर्छु।
हजुर गुरुजी,
त्यहाँनिर चाहिँ हवन गर्नुपर्ने है, चामल चिल जो फाल्नुपर्ने छ, एकदमै पूजापाठ गर्नुपर्ने छ है, उभिएर गर्नुपर्छ त्यहाँ।
हजुर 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 गुरुजी। ल हस् त गुरुजी, यति भन्दै छुट्टिन्छु, आशीर्वाद दिनुहोस् मलाई।
भाग्यमानी हुनु, सोचेको कार्य पुरा होस्। 4 वर्षको समय छ है, 4 वर्षमा तपाईँले चाहेका कुराहरू चाहिँ पुरा हुन्छन् है। ढुक्क रहनुहोस्, आरामले गर्नुहोस्।
हजुर ल हस् त गुरुजी, ल
हुन्छ राधा रानीजी।
हस् गुरुजी, ल।